नमस्कार। बिहिबारे लघुकथा कार्यक्रम आज मिति 2080 चैत महिनाको 15 गते श्रृङ्खला 891 भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। अहिले रातको 7:45 बजिसकेको छ। आज मैले होली सम्बन्धी होली विशेष लघुकथा कार्यक्रम लिएर उपस्थित भएको छु। आज मैले वाचन गर्ने लघुकथा होली विशेष भएकाले 10वटा लघुकथाहरू छन्, तर आजका हाम्रा पाहुनाले चाहिँ विश्लेषण गर्ने थोरै हुन सक्छन्। र आजका हाम्रा पाहुना हुनुहुन्छ देवेन्द्र मिश्र।
मैथिलीका विद्वान।
देवेन्द्र मिश्र सर मैथिली भाषा साहित्यका विद्वान हुनुहुन्छ। आज म अब सबैभन्दा पहिले लघुकथाका सङ्ख्याहरू धेरै भएको हुनाले म आज सबैभन्दा पहिले लघुकथाबाटै सुरु गर्दैछु। आजका लघुकथा क्रम यस प्रकार छन्। लघुकथा फागु श्रीप्रसाद पोखरेल, लघुकथा परिवर्तन गङ्गा खड्का, लघुकथा खेल रुद्र अधिकारी निर्दोषी, लघुकथा होली रमेन्द्र कोइराला, लघुकथा शुभकामना नन्दलाल आचार्य, लघुकथा मनकारी नानी भारद्वाज, लघुकथा जीवन रङ फिराक गोर्खाली, लघुकथा अपशब्द योगप्रसाद उपाध्याय, लघुकथा रङ रोशन पराजुली र लघुकथा श्रृङ्गार अन्जु शर्माका लघुकथाहरू रहेका छन्। अब म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। यो लघुकथा वाचन सुरु गर्नुभन्दा अगाडि आजका हाम्रा पाहुना देवेन्द्र मिश्र सरलाई म जोड्नेछु पछाडि। अहिले म पहिले चाहिँ पहिलो लघुकथा म वाचन गर्न गइरहेको छु। पहिलो लघुकथाको शीर्षक छ फागु। यसका लघुकथाकार हुनुहुन्छ श्रीप्रसाद पोखरेल। छोरा, आज त फागु खेल्दैनस्? घरमै घोरिएर बसेको छोरालाई सरुले भनिन्। भो आमा, अबदेखि म फागु नखेल्ने, श्रीधरले भन्यो। गाउँबाट सबै रङ्गिन भएर हातमा रङको पोको बोकेर फागु खेल्न निस्किसकेका थिए। आज श्रीधर चिन्तित देखिएको छ। ऊ मनमा नै भन्छ, रङ महँगो छ, चालढाल महँगो छ, तर गरिबको श्रम सस्तो छ, के खेल्नु फागु? हेर, सबै साथीभाइ रङ लिएर निस्किसके, घरमै यसरी बस्यो भने त चाडबाड खल्लो हुन्छ त बाबु। रङ खेल्न आमाले उत्प्रेरित गरिन्। आमा, देशै विदेशीले रङ्गाइसके, मैले कसलाई रङ्गिनु, श्रीधरले भन्यो। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा इटहरी सुनसरी 2080 12/12 गते लेखिएको लघुकथा हो। अब म आजको दोस्रो लघुकथा परिवर्तन शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथाकार हुनुहुन्छ गङ्गा खड्का। भरतको आँगनभरि होली खेल्नेको रमझम थियो। रङले पोतिएर प्राय मान्छे रङ बिरङ भएका थिए। कोही नाचमा मस्त थिए भने कोही रङसँगै आफ्ना सपनालाई रङ्गीन बनाउँदै थिए। भूमिका भने आँखाबाट खसेका आँसुको रङलाई झन झन बेरङ बनाउँदै थिइन्। आन्टी, भूमिकालाई जेठाजुकी छोरी अन्सुको आवाजले झसङ्ग बनायो। हजुर, उनले यति मात्रै के बोलेकी थिइन्। अन्सुले उनलाई तान्दै बसेको ठाउँबाट उठाइन्। उनले थालभरि राखेका थरीथरीका रङमध्ये रातोतर्फ हात लम्काइन्। गम्म मुठ्याएर रङ हजुरआमालाई दिँदै भनिन्, हजुरआमा लिनुहोस् रङ, अनि उमेरमै सिउँदो उजाडिएकी आन्टीको फुङ्ग उडेको अनुहारमा दलिदिनुहोस्। नारीप्रति हुने सकारात्मक परिवर्तन घरबाटै सुरु हुनुपर्छ। यो लघुकथा पनि समाप्त भएको छ। यो लघुकथा बुढा नीलकण्ठ काठमाडौँ 2080 12/11 गते लेखिएको लघुकथा हो। म आजका हाम्रा पाहुना देवेन्द्र मिश्र सरलाई, उहाँले हामीलाई हेरिरहनु भएको, निहालिरहनु भएको छ भने हामीलाई अनुरोध पठाउन म अनुरोध गर्दछु। अब आजको तेस्रो लघुकथा खेल शीर्षकको लघुकथा, यसका लघुकथाकार हुनुहुन्छ रुद्र अधिकारी निर्दोषी।
होली पर्व अर्थात् फागु पूर्णिमाको शुभकामना। मेरो बोली खस्न नपाउँदै आकाशले जवाफ दियो, धन्यवाद, मलाई अबिर नदलिदिनुहोला, म होली खेल्दिनँ। ऊ ढोकातिर बढेका मेरा हात, हर्ष र उल्लास सबै रोकिए। मैले मनमा नै सोचेँ, रगतको होली खेलेर आएको अबिरको होली के खेल्थ्यो। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा इटहरी 19 सुनसरी हाल लन्डनबाट लेखिएको लघुकथा, रुद्र अधिकारी निर्दोषी सरको लघुकथा खेल शीर्षकको। अब आजको चौथो लघुकथा होली शीर्षकको लघुकथा। यो लघुकथाको शीर्षक छ होली र यसका लघुकथाकार हुनुहुन्छ रमेन्द्र कोइराला। उसले पर्सबाट उनको तस्बिर निकाल्यो। तस्बिर हेर्दा हेर्दै ऊ स्मृतिको सागरमा पौडिन थाल्यो। उनको भाग्दै गरेको चित्र स्पष्ट आउन थाल्यो, मानौ उनी चित्रबाट बाहिरी संसारमा आएकी हुन्। वास्तवमा उनी खेतमा भाग्दै थिइन्, ऊ चाहिँ हातमा रङ अबिर लिएर पछ्याउँदै थियो। उनी भाग्दा भाग्दै खेतबाट टाढा जङ्गलतिर पुगिन्। केही दूरीमा ऊ पनि रङ दल्न लखेट्दै थियो। केही क्षणमा उसले भेटिकन छाड्यो। एकैछिन दुवैले सास नियन्त्रित गरे। भेट्न सकेकोमा दुवै एकअर्कालाई हेर्दै हाँस्न थाले। मौका पारेर उसले रङ अबिर दल्न थाल्यो, उनले पनि दल्न थालिन्। दुवैले इच्छा बमोजिम रङ अबिर दले। खुब मजा आयो। दुवै आनन्दित भए। करिब 2 घण्टा त्यतै बिताएपछि कहिले नछुट्टिने भनेर बाचा बन्धन पनि गरे। आज होलीको दिन बिहानैदेखि त्यो दृश्य शूल बनेर उसको हृदयमा गडेको थियो, किनभने त्यसै दिन बेलुका उनको कुरा अर्कैसँग छिनिएको रहेछ, कारण ऊ आफू तल्लो जात भएकोले। 2080 12 12 इनरुवा 9 बबिया सुनसरीबाट लेखिएको लघुकथा यहीँ समाप्त भएको छ। मैले यहाँ स्क्रिनमा थुप्रै थुप्रै लघुकथा प्रेमी महानुभावहरू देखिरहेको छु। यहाँ विदुर चालिसे सरले पनि हामीलाई निहालिरहनु भएको देखिरहेको छु। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै लक्ष्मण ज्ञवाली सरले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै श्री प्रसाद पोखरेल सरले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ।
यो त सानो।
निरौला प्रसाद नारायणले नमस्कार सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै प्रेम पुन मगरले पनि हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत नमस्कार छ। त्यस्तै अरुण आर्यले पनि सुन्दर प्रस्तुति सबैमा नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै गुरु दत्त ज्ञवाली सरले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। अन्जु शर्मा म्यामले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै गणेश अधिकारी सरले पनि हामीलाई निहालिरहनु भएको छ। सम्पूर्णमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै जीएस भारद्वाजले पनि सबैमा नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। लक्ष्मण ज्ञवाली लक्ष्मण ज्ञवाली सरले पनि सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै पदम प्रसाद दाहालले पनि नमन सम्पूर्ण साहित्यिक सर्जकहरूमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ। त्यस्तै मनोहर पोखरेलले पनि आफ्नो उपस्थिति जनाउनु भएको मैले देखिरहेको छु। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै गुरुदत्त ज्ञवाली सरले नमस्कार छ मेरो पनि भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। अन्जु शर्मा म्यामले पनि नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। दिनेश निरौलाले पनि नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजको अर्को लघुकथा मनोहर पोखरेल, कमला घिमिरे, अन्जु शर्मा, निरौला प्रसाद नारायण, गुरुदत्त ज्ञवाली, मिना कार्की, अरुण आर्य सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजको अर्को लघुकथा वाचन गर्न गइरहेको छु। अर्को लघुकथा छ शुभकामना, नन्दलाल आचार्यको लघुकथा यसरी अगाडि बढेको छ। म ढुक्कले ससुरालमा थकाइ मारेको हप्ता दिन बित्नै लागेको थियो। मलाई कतै कसैको भय त्रास छँदै थिएन। 12 दिन बिदा बाँकी छँदै थियो। बिरामी छु भनेर हाकिमलाई खबर गरेकै थिएँ। पत्नी पनि साथमै हुनाले कुनै किसिमको सकस अनुभव गरेकै थिइनँ। भर्खरै विदेशबाट सालो आएको हुनाले हर खुसी ओहिरिएको थियो ससुरालमा। मानिसहरू बाहिर हो हल्ला गर्दै थिए, नाचगानमा रमाउँदै थिए। म कोठामा नाना भाँतीका सपनाहरूसँग बात मार्दै थिएँ। आँखाले कतिखेर विश्राम लिए पत्तो पाइन। कति बेलासम्म म निन्द्रा देवीको कैदमा परेँ त्यो पनि हेक्का रहेन। आँखा खुल्न साथ उठेर शरीर तन्काएँ। 5 मिनेटले सताएको अनुभूत गर्दै बाहिर निस्केँ। त्यहाँ शान्त मुद्रामा रङले पुरिएर भूत बनेका केटाकेटी युवा युवती एकाएक हाँस्न थाले। कसैको केस खजमजियो भने त खित्का छाडेर हाँस्ने गर्छन्, यिनीहरूको भर हुन्न भन्दै केस मिलाएँ। काम सिद्ध्याई भित्र पस्न लाग्दा ससुराले भने, ज्वाइँको राम्रो रूपप्रति डाहा गर्नेहरू पनि निस्केछन्। बोल्न सहज छ तर आजका मान्छेलाई गर्न असहज छ बुवा। म यसो भन्दै भित्र पस्न थालेँ। बाहिर हाँसोको बाढी थामिएकै थिएन। ससुराले पनि ऐना हेर्न सुझाए। जुङ्गाका रेखी मात्रै थिए, जुङ्गा मुठे भएछु। सानो टिको समेत कहिले लगाउँदिनथे, साक्षात् शिवजी नै भएछु। मेरो त्यो रूप खोसेर यो रूप दिने को हो? मेरो गर्जनले ससुराल भुइँमा मन्द कम्पन आयो। एक हुल ठिटाठिटी सामुमा उभिएर कान समात्दै भन्न थाले, माफ गर्नुहोस् भिनाजु, तपाईँका अपराधीहरू हामी हौँ। होलीको शुभकामना। यो लघुकथा पनि समाप्त भएको छ। यो आजको पाँचौँ लघुकथा। आजका हाम्रा अतिथि देवेन्द्र मिश्रा सर हामीलाई निहालिरहनु भएको छ भने हामीलाई अनुरोध पठाउनलाई म अनुरोध गर्दछु। त्यस्तै लता केसी म्यामलाई पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। पीपी कोइराला सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। योग प्रसाद उपाध्याय चापागाईले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै बालकृष्ण काफ्ले सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको यो छैटौँ लघुकथा मनकारी शीर्षकको लघुकथा नानी भारद्वाजको, यो चाहिँ मैथिली भाषामा भएको कारणले अलिकति मैथिली भाषा बोल्न मलाई अलिक गाह्रो हुन्छ, भन्न गाह्रो हुन्छ। त्यसै कारणले आजका हाम्रा अतिथि पाहुना हुनुले पनि यो लघुकथा उहाँकै उसमा उहाँले नै वाचन गर्ने भन्ने चाहिँ थियो। अहिले उहाँ कार्यक्रममा उपस्थित हुनुभएको छैन, त्यही पनि म वाचन गर्दैछु। यो लघुकथा मैथिली भाषामा भएको कारणले अलिकति मलाई सकस परिरहेको छ।
त्यही पनि काहीँ भुल भयो भने क्षमा माग्दै म यो लघुकथा वाचन गर्न गइरहेको छु। मनकारी शीर्षकको नानी भारद्वाजको लघुकथा। लघुकथा यसरी सुरु भएको छ। मल्काइन, हाँ बोल। करिया के बाप के गोली ठोक के मारल 10 साल भ गेल। हाँ त कतना तकलीफ देके मारल के रहे हमारो मालुम अछि। मधेस आन्दोलन में बेचारा के पुलिस घर से घसीट के ल्या गेल छलै। अहाँ के मिल में सूपा फटका अलो ओतने साल भ गेल। हाँ तू फिकर मत कर, तोरा दुख हम बुझै अछि। यसरी दुवैको बीच विगतको घटना स्मरण गर्दै लघु भलाकुसारी भयो। यस बेला चाहिँ मालिक्नीको मन पक्कै पग्लेला भन्ने लागेर आशो देवीले मालिक्नीसँग बिन्ती गरी, आई होली के दिन छे, धियापुता के मालपुआ खिलाबे के सोचने छलिए, हमरा 200 टका दिअ न। यतिन्जेल कारुणिक देखिएकी मालिक्नी एकाएक रौद्र मुद्रामा परिवर्तन हुँदै भनिन्, नै छौ पैसा, जो भाग। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा 2080 चैत 11 गते विराटनगर मोरङबाट लेखिएको लघुकथा हो। मनोहर पोखरेल सरले सबैमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सर हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। त्यस्तै पिपी कोइरालाले पनि हार्दिक नमन म्याम एवं सरलाई भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत नमस्कार छ। अरुण नदी खत्रीले पनि नमस्कार। बुढा नीलकण्ठ मन्जु अर्यालले मिठो वाचन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै मनोहर पोखरेल सरले विशिष्ट रङ्गीन पर्व होलीले सबैको जीवन रङ्गीन बनोस् भन्दै शुभकामना, होलीको शुभकामना पनि दिनुभएको छ। त्यस्तै सुरेश कुमार पाण्डे सरले सुन्दर वाचन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत नमस्कार छ। त्यस्तै मनोहर पोखरेलले फेरि पनि प्रेम सद्भावको पर्व होलीको हङ्गामा भन्दै आफ्नो उपस्थिति नै जनाउनु भएको छ। उहाँलाई पनि फेरि पनि हार्दिक स्वागत नमस्कार। त्यस्तै विष्णु प्रसाद उप्रेती एन्जल निलुले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन भन्दै आजका हाम्रा पाहुना देवेन्द्र मिश्र सर हामीलाई निहालिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ भने उहाँलाई अनुरोध पठाउन पनि म फेरि पनि अनुरोध गर्दछु। म फेरि पनि अर्को लघुकथा वाचन गर्न गइरहेको छु। अर्को लघुकथाको शीर्षक छ जीवन रङ। फिराक गोर्खालीको यो लघुकथा। म आजका हाम्रा पाहुना देवेन्द्र मिश्र सरलाई यहाँ जोड्न गइरहेको छु। यहाँ हेडिङ भनेर देखाइरहेको छ। पक्कै पनि सर जोडिनु नै हुनेछ। सर हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार सबैलाई नमस्कार।
सर, मैले आज होली विशेष लघुकथाहरू लिएर आएको छु। 10वटा लघुकथाहरू छन्। 10वटा लघुकथा मध्ये मैले 6वटा लघुकथा चाहिँ वाचन गरेर सुनाइसकिरहेको छु। अब म सातौँ लघुकथा, यो 10वटा लघुकथा पुर्याएर म सबै बाँकी रहेको समय म सरलाई विश्लेषण गर्नलाई समय दिनेछु सर।
ल हुन्छ, म अहिले के छ भने घरभन्दा बाहिर छु।
हजुर।
एउटा त्यो मेरो नातिको बर्थडे पार्टी हो, म सबै यहाँ रमझम छन्, तर पनि म हेर्नको लागि आएको हो।
हजुर।
कति म भन्न सकुला, त्यो के सम्भव हुन्छ?
हवस् सर।
ल वाचन गरौँ।
आजको सातौँ लघुकथा जीवन रङ फिराक गोर्खालीको छ। गाउँको शिव मन्दिर नजिक पानी नानी केटाकेटीहरू होली खेलिरहेका थिए। बिरे र बिर्खेको बीच गहिरो चर्चा चल्दै थियो। हो बिर्खे, यो होली चाड त कमलकै जस्तो लाग्दैछ, बिरेले भन्यो। सही कुरा गरिस् बिरे, उसित कति रङबिरङ्गी अबिर छन्, कस्तो दामी पिचकारी छ, अझै के के छ। लामो सास फेर्दै दुःख पोख्यो बिर्खेले। उसले होली पनि नयाँ लुगा लगाएर खेल्दैछ। आफ्नो पोहोरको होलीमा पनि लगाएको लुगा देखाउँदै बिरेले भन्यो। बिरे, त्यसको त्यो रङ्गिन टोपी देखिस् नि? बिर्खेले सोध्यो। पैसावालका घरका बच्चाहरूको मात्र चाडबाड राम्रो हुन्छ। दुवैको सल्लाह निष्कर्षमा यसै कुराबाट सकियो। दुवैजना घरतिर जाँदै थिए। पिपल बोट तल कमल बसेर रोइरहेको देखे। दुवैले गएर सोधे, के भयो कमल, किन रोएको? होली खेल्ने यति महँगो महँगो वस्तु भएर पनि कोही मान्छे रुन्छ र? कमलले आँसु पुछ्दै भन्यो, आज धेरै बुवाको याद आउँदैछ। कमलको कुरा सुनेपछि बिरे र बिर्खेले एकअर्कालाई हेरै भए।
दारी दारी।
एकैछिन दुवै चुप लागे। कमललाई उठाउँदै भने, नरौ कमल, हिँड होली खेलौँ। तिनैजना कुदेर शिव मन्दिरतिर गए। यो लघुकथा यहीँ समाप्त भएको छ। अब आजको आठौँ लघुकथा अपशब्द, योग प्रसाद उपाध्याय चापागाईको लघुकथा। लघुकथा यसरी अगाडि बढेको छ। त्यो अधवैसे मान्छे सधैँ अशालीन शब्द बोल्थ्यो। कहिले तरुनीसँग मस्किरहेको हुन्थ्यो, कहिले स्कुले केटीहरूसँग। जतिखेर त्यो मान्छे लाइन मारिरहेको हुन्थ्यो। आज त झन् होली नै थियो। त्यो मान्छे सानो पेसा चलाउँथ्यो। पेसा सम्बन्धी मानिसहरूमा तरुनी र केटी बाहेक पुरुष मान्छेलाई एउटा न एउटा अशालीन शब्द बोल्थ्यो। त्यसको बानी थियो, प्रत्येक पुरुषको पछाडि अपशब्द बोलेर कुरा काट्दै सन्मुख परेकीसँग झिङ्गे दाउ हान्नु। ऊ झलक्क देख्दा कुनै कानुन सम्बन्धीकी तरुनी जस्ती देखिएकी थिए, नभए पनि क्याम्पस सक्नै लागेकी जस्ती देखिन्थे। उसले कालो रङको कोट च्यापेकी थिए। पैतालादेखि घुँडासम्म छोपेको जालीदार परेको पहिरनलाई उसले नाइटो तल झुन्ड्याएको छोटो र टिम्किएको पहिरनले भेट्न सकिरहेको थिएन। तपाईँको व्यवसायमा के कुनै कानुनी समस्या पर्यो र? त्यो मान्छेले मलाई जे नै भने पनि मैले परिवेश बुझ्न खोजेँ। सर, के गर्नु, पैसा चाहिएको छ। यो पेसाले मात्र भने जति पैसा कमाउन सकिएन। त्यो अधवैँसे मान्छेले सानो स्वरमा भन्यो, त्यसो भए के यी सुन्दरी वकिल वा विद्यार्थी केही होइनन्? म चकित परेर सोधेँ। होइन, पठाउमा झिकिएको, त्यो मान्छेले भन्यो। हेर्नुहोस् त हजुर, हामी नारीहरू तल गिरेका मात्र छैनौँ, ऊ नाटकीय मुस्कान छाड्दै बोल्थे। आ गर्दा अलङ्कार, त्यो अधवैँसे मान्छे जिल्ल पर्ने गरी मैले भने। पठाउ शब्दको दुरुपयोग यस्तो पेसामा समेत दलाल र कमिसन। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा काठमाडौँबाट लेखिएको लघुकथा हो। पीपी कोइराला सरले नै छो भाग, यो मैथिलीमा मिठो शैली हो, मनभित्र रिसै नराखे पुनः अर्को कुरा गर्नु परे तयार भइहाल्ने, अगाध प्रेम गर्थे ती मेरा मैथिली भाषी छिमेकीहरू भनेर यहाँ मैथिली भाषाको एउटा लघुकथा थियो, त्यो लघुकथाको टिप्पणी गर्नुभएको छ।
मनोहर पोखरेलले सप्तरीवासी भएपछि मैथिली त राम्रैसँग बोल्नुपर्छ नि लक्ष्मी म्याम भन्दै हुनुहुन्छ। सर अब बोल्न त म बोल्छु तर अलिक प्रष्टसँगले हुँदैन। एन्जल निलुले लक्ष्मी रिजाल म्यामलाई जन्म उत्सवको असीमित शुभकामना सहित सम्पूर्णमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएछ। म्याडम हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै मलाई शुभकामना दिनुहुने म्याडमलाई पनि झन् मुरी मुरी नै धन्यवाद। श्री प्रसाद पोखरेलले उपस्थित हुन ढिलाइ भयो, सबैमा सन्ध्याकालीन अभिवादन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै म आजको अर्को लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा 9 नम्बरमा परेको लघुकथा छ रङ शीर्षकको, यो रोशन पराजुलीले लेख्नु भएको लघुकथा। बाबु उठ, कस्तो सुतिरहेको, धुप हाल्नुपर्छ नै, कस्तो निन्द्रा लागिरहेछ, आफूलाई सुत्न दिनुस् न आमै। तैपनि कस्तो जाडो भएको छ मलाई, फेरि अझै पानी परिरहेको छ, बाहिर हेर्नुहोस् त, रातभरि परेको चैते झरीले चिसो चिसो भयो क्या। उल्टै उसले आमालाई फुर्क्यायो, हुन त हो, गोरु बेचेर सिरक किन्ने दिन भएको छ आज त भन्दै उनी भान्सामा पसिन्। के भन्नु यो केटालाई, विद्यालय त बन्द हुनु नहुने भो, बिदा भयो, सुतिरहनु पर्ने अबेलासम्म। खै भन्या, अब त पानी पनि पर्न छोड्यो, हेर घाम कति माथि पुग्यो। ल ल, कति गनगन मात्र गर्या होला, सुत्न निद नदिने आमै छुट्टीका दिन पनि। के गर्छस् त आज फागु पूर्णिमा, यसो कुललाई धुप पनि हाल्छस् कि भनेर नि, नत्र जति बेला उठे पनि भएको थियो म तैँले। बल्ल बल्ल बुढेसकालमा जन्मेको एउटा सन्तान, तैपनि टुरो भइस, के हो टुरो भने फेरि? नभन्नु है अबदेखि यस्तो कुरा। मेरा लागि बा पनि हजुर नै, आमा पनि हजुर नै। ए रमेश जाउँ हिँड, आज रङ खेल्नुपर्छ मजाले साथीहरूसँग। पखै सुमेश, एकछिन कुल मन्दिर पसेर आउँछु म। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथा 2080 बरगाछी धरानबाट लेखिएको लघुकथा हो। त्यस्तै यहाँ वासुदेव तिमसिना सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। निर्मला बराल म्याडमले हार्दिक नमस्कार सम्पूर्णमा। लक्ष्मी रिजालज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। म्याडम हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार छ। त्यस र मलाई शुभकामना दिनुहुने म्याडमलाई पनि धन्यवाद छ। र आजको अन्तिम लघुकथा श्रृङ्गार शीर्षकको लघुकथा, यो अन्जु शर्मा म्याडमले लेख्नु भएको लघुकथा अब यसरी सुरु भएको छ। आज पनि रातो पहिरनमा सिन्दुर लगाएर थालीमा रङ बोकेर होलीमा शुभकामना भन्दै उनी घरबाट निस्किन लागेकी थिइन्। परिवारका सदस्यले यो बौलाई हो, नत्र प्रत्येक होलीमा पतिको श्राद्ध गर्न छाडेर रातो श्रृङ्गारले कोही महिला सजिएर होली खेल्न हिँड्छ त? पति हुन्जेल यसले श्रृङ्गार गरेको खासै देखिएन। उनले मुस्कुराउँदै जवाफ दिइन्, आज यसै पनि विजय उत्सवको दिन, मेरा पतिले पति हुन्जेल श्रृङ्गार नगरे पनि नारी विजय हुन्छन्। श्रृङ्गारको उति साह्रो जरुरत पर्दैन। जब मेरो मृत्यु हुन्छ तब तिमीले श्रृङ्गार गर्नु, तिमी अवश्य विजयी हुनेछौ भन्नुभएको थियो। त्यसैले मैले यो श्रृङ्गार मात्र होइन, मसँगै मेरो नारीत्वको विजय हो। उनी फटाफट बाहिर निस्किन्। घर परिवारका सदस्य उनलाई हेरेको हेरै भए। यो लघुकथा 2080 12/10 मा लेखिएको, रातो पुलबाट लेखिएको लघुकथा यहीँ समाप्त भएको छ। आज हामीले होली विशेषका लघुकथा 10वटा वाचन गरेर सिद्ध्याइसकेको छु मैले। अब यी लघुकथा सरले सम्भव भएसम्म कति सम्भव हुन्छ सरले यी लघुकथाहरूको चाहिँ विश्लेषण गरेर सुनाइदिनु हुनेछ भन्ने आशा सरलाई मैले अनुरोध गरेँ।
धन्यवाद म्याडम। मेरो अनुरोध छ, योभन्दा अघिको बिहिबार म नेपालभन्दा नै बाहिर भएर नभएर बिहिबार पुरा तयारी थियो, कथा वाचन सुनौँ, टिप्पणी गरौँ भन्ने एकदम तयार थिएँ, पढ्न पाइनँ व्यस्तताको कारणले। अहिले घरभन्दा बाहिर संयोग अलिकति क्षमा खालि उपस्थिति हाजिरी र कथा एउटा अवसर पाएँ, एउटा जीवन रङ्ग शीर्षकको कथा र एउटा अन्जु शर्मा अन्तिम कथा शीर्षक टिप्न पाइनँ।
हजुर हजुर, सरको नेट अलिक कमजोर भएको कारणले सरले को आवाज हामीले प्रष्ट सुनिरहेका छौँ नि सर।
हो, नेटवर्क कमजोर छ, कमजोर छ। सुनिन्छ, अलिअलि सुनिन्छ,
कुनै कुनै बेला सुनिन्छ सर, कुनै बेला सुनिँदैन।
माफ गर्नु होला। त्यसो भए यहाँ मेरो आज हाजिरी मात्रै गरेको हो, अलिकति डराएर मनोहर सर र म्याडम पनि रिसाउनुहुन्छ भनेर मुख मात्रै देखाएको हो, माफ गर्नु होला। को छ कथाहरू पाँच कथा मैले सुने अन्तिमवाला कथा, र एउटा प्रति भएर पनि नागरिकत्वको विजय नागरिकत्वको रूपमा भानु पूर्णिमालाई लेखेको जो सन्देश छ एउटा धेरै मिठो रमाइलो लाग्यो र कथा वाचन जस्तो सुनेको थिएँ, एकदम द्रुत गतिमा एक समयमा छवटा कथा वाचन गर्ने क्षमता राख्नुहुन्छ म्याडम। धेरै बधाई छ, मेरो शुभकामना। अर्को पटक भेट भएपछि बढी टिप्पणी गरौँला, बढी कुरा गरौँला। अहिलेको लागि त आवाजै टिप्न सकिँदैन, मेरो पनि कमजोर छ, माफ गर्नुहोला म्याडम। धन्यवाद।
धन्यवाद सर। मनोहर पोखरेल सरले लक्ष्मी रिजालजीले कार्यक्रम सञ्चालन गरेर जन्मदिन मनाउनु भयो, हार्दिक शुभकामना भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै सुनिता निरोला पौडेलले पनि हार्दिक नमस्कार सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। फेरि पनि मनोहर पोखरेल सरले नातिको जन्मदिनको शुभकामना, नातिको जन्मदिन समारोहबाटै भए पनि देवेन्द्र सर र कार्यक्रममा जोडिनु भयो, हार्दिक धन्यवाद भनेर उहाँले यो देवेन्द्र सरलाई नातिको जन्मदिनको पनि शुभकामना दिनुभएको छ। त्यस्तै अन्जु शर्मा म्याडमले जन्मदिन शुभकामना लक्ष्मी म्याम भन्दै यहाँ आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। म्याडम हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै निरौला प्रसाद नारायणले सरको आवाज आएन, भिडियो अफ गर्नुपर्छ भनेर भन्नुभएको छ। मनोहर पोखरेल सरले फेरि पनि देवेन्द्र सरको आवाज स्पष्ट आएन भन्नुभएको छ। अन्जु शर्माले एकपटक अफ गरेर पुनः अन गर्दा हुन सक्छ कि भनेर यहाँ आफ्नो मनोभावना पनि व्यक्त गर्नुभएको छ। त्यस्तै निरौला प्रसाद नारायणले विशेषज्ञले समय दिन नसक्ने भए। देवेन्द्र मिश्रा सरले पनि लक्ष्मी म्याडमलाई मेरो तर्फबाट जन्मदिनको हार्दिक शुभकामना भनेर यहाँ आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
आवाज नबुझिने गरी आयो भनेर फेरि पनि मनोहर पोखरेल सरले भन्नुभएको छ। हाम्रो आजको अतिथि पाहुना बिदा भएर गइसक्नु भएको छ। आज उहाँको नेटले चाहिँ काम गरिरहेको छैन। त्यस्तै श्री प्रसाद पोखरेल सरले लक्ष्मी आचार्यज्यूलाई जन्मदिनको असीमित शुभकामना भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सर, हजुरलाई धेरै धेरै धन्यवाद। कुसुमाकर शर्मा सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै लेखबहादुर कार्कीले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। अब आज लगभग लगभग आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ समाप्त भइसकेको छ। मैले आज होली विशेष 10वटा लघुकथाहरू वाचन गरिसकेको छु। एन्जल निलु, मनोहर पोखरेल, सुनिता निरौला पौडेल, निर्मला बराल, कल्पना भण्डारी, रञ्जना रिजाल, सुरेश कुमार पाण्डे, मन्जु अर्याल, करण शाह, कमला घिमिरे, अन्जु शर्मा, निरौला प्रसाद नारायण, गुरुदत्त गेवाली, मिना कार्की, अरुण आर्य, यहाँहरू सम्पूर्णलाई विष्णुप्रसाद उप्रेती, प्रेमपुन मगर, पिपी कोइराला, दिनेश निरौला, सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई कार्यक्रममा आएर सुनिदिनु भएको, हेरिदिनु भएको र कमेन्ट गरिदिनु भएकोमा धन्यवाद भन्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।